जय श्री राधे, जय श्री कृष्ण। यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर यो साउन महिनामा या चाहिँ भनौँ न एकादशी तिथिबाट कुन कुन राशिहरू चाहिँ विशेष गरेर चम्किँदैछन् त, एक्कासी जीवनमा परिवर्तन कुन कुन राशिलाई हुँदैछ त भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउने छु। यदि हजुरहरू यी राशिमा पर्नुहुन्छ भने हजुरलाई लक्ष्मी नारायणको कृपा मिल्नेवाला छ, किनकि एकादशी तिथिबाट यी राशिहरू चम्किँदैछन् जीवनमा। अर्थात् चम्किनुको अर्थ जीवनमा सफलता प्राप्तै गर्दैछन्। यो साउन महिनाभरि एकदम विशेष लाभ मिल्नेवाला छ यी राशि, यी पाँच राशिहरूलाई। कुन कुन रहेका छन् त यी पाँच राशिहरू? यी पाँच राशिहरूमा हजुर पर्नुहुन्छ कि पर्नुहुन्न कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफ्नो देश विदेश र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला। र हजुरहरूलाई यदि ज्योतिषीय परामर्श आवश्यकता छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्झन सक्नुहुनेछ। अब भने म हजुरहरूलाई विशेष गरेर कुन कुन राशि हुन् त, त्यो राशि जुन कि एकादशी तिथिबाट विशेष भगवानको असीम कृपा मिल्दैछ त। भगवान लक्ष्मीनारायणको जब कृपा मिल्न थाल्छ त्यसपछि कुनै चिजले हजुरलाई रोक्दैन जीवनमा। लक्ष्मीनारायण, लक्ष्मी भनेको चाहिँ हजुरको जीवनमा धनको मालिक हुनुहुन्छ भने स्वयं भगवान विष्णु भनेको चाहिँ हजुरको जीवात्मासँग हजुर यदि नराम्रो कदम उठाउँदै हुनुहुन्छ भने हजुरलाई सतर्क राख्ने अथवा चाहिँ हजुरलाई कसरी हुन्छ हजुरलाई प्रोटेक्ट गर्ने भगवान विष्णु हुनुहुन्छ हैन। त्यसैले गर्दा एकादशी तिथिबाट साउनको 2 गतेबाट चाहिँ यी राशिहरू चाहिँ विशेष गरेर भगवान लक्ष्मी नारायणको कृपा मिल्दैछ त। यी राशि हुनेहरूले कृपा त मिल्छ, तर ध्यान चाहिँ के दिनुपर्छ भने चाहिँ अहिले हजुरले खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। जब भगवान लक्ष्मी नारायणको कृपा मिल्छ त्यस बेला चाहिँ ती व्यक्तिहरूलाई चाहिँ खानपिनमा यदि हजुरले ती व्यक्तिहरूले सावधान रहेनन् भने चाहिँ भगवानको फेरि दण्ड पनि मिल्न सक्छ है। त्यसैले गर्दाखेरि खानपिन यदि हजुरको शुद्ध छ भने हजुरलाई विशेष कृपा मिल्यो। जस्तै झार रक्सी मासु खानुहुन्न भने हजुरलाई चाहिँ भगवान लक्ष्मीनारायणको कृपा मिल्नेछ। यदि हजुरले यी चिजहरू खानुहुन्छ भने सावधान रहनुहोला, हजुरलाई चाहिँ समस्या आउन सक्छ। कुन कुन राशि हुन् त ती राशिहरू? र राशिहरू आफ्नो राशिहरू जान्नुभन्दा पनि आफ्नो आचरणलाई चाहिँ विशेष सावधान रहनुहोस्। आफ्नो आचरणलाई सुधार्नुहोस्। आचरणलाई सुधार्नुभयो भने बल्ल हजुरलाई चाहिँ भगवानको कृपा मिल्ने गर्दछ त। पहिलो नम्बरमा रहेको छ वृषभ राशि। वृषभ राशि हुनेहरूलाई अत्यन्त दुर्लभ योग परिरहेको छ। यो साउनको 2 गतेबाट एकदम राम्रो मिल्दैछ। जीवनमा प्रगति, उन्नति, पदोन्नति मिल्दैछ वृषभ राशिहरूलाई। र कन्या राशिहरू हुनेहरूलाई पनि अहिलेसम्म नभएको साउन महिनामा चाहिँ एक्कासी जीवनमा सफलता मिल्दैछ। विशेष गरेर जो व्यक्ति बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ, जो व्यक्तिले एउटा समस्यामा एउटा जडमा परिरहनु भएको थियो, त्यो समस्याबाट बाहिर निस्किन सक्नुभएको थिएन भने एक्कासी हजुरलाई लक्ष्मी नारायणको कृपा मिल्दैछ। हजुरको भगवानको सपनामा आएर कुनै सङ्केत दिँदै हुनुहुन्छ या चाहिँ हजुर लक्ष्मी नारायणको कृपाले गर्दाखेरि हजुर सपनामा मन्दिरमा गएको यस्ता सपना देख्नुहुन्छ र जसको कारणले हजुरलाई चाहिँ एउटा कुनै पनि विशेष व्यक्तिद्वारा हजुरलाई साथ सपोर्ट मिल्ने गर्दछ हैन। के भनिन्छ भने शास्त्रमा स्वयं भगवान आउनुहुन्न, हजुरलाई चाहिँ भगवानले चाहिँ कुनै पनि एउटा माध्यम पठाइदिनुहुन्छ। त्यस्तै हजुर कन्या राशि हुनेहरूलाई पनि जति हजुर यदि समस्यामा हुनुहुन्थ्यो भने हजुर त्यो समस्याबाट मुक्तिको लागि एउटा कुनै विशेष व्यक्ति पठाइदिँदै हुनुहुन्छ कन्या राशि हुनेहरूलाई। तुला राशि हुनेहरूको लागि चाहिँ लक्ष्मीको कृपा हुँदैछ। विशेष गरेर पैसै पैसा हुँदैछ है। पैसा यदि हजुरलाई समस्या आइरहेको थियो, पैसाको समस्या आइरहेको थियो, जति गर्दा पनि हजुर पैसा फसिरहेको थियो, पैसा कमाउन सक्नुभएको थिएन, व्यापार बिजनेसमा डुबिरहेको थियो र कसैले हजुरको पैसा चोरेर हराएर अथवा चाहिँ कसैले दिएका थिएनन् भने पैसा उठ्नेवाला छ। भगवान लक्ष्मीनारायणको कृपा मिल्दैछ भनेर बुझ्न सक्नुहुनेछ। त्यसपछि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूलाई विशेष गरेर सबै चिजमा प्राप्त हुँदैछ, लक्ष्मीनारायणको कृपा मिल्दैछ, जसको कारण हजुरलाई सब चिज प्राप्त हुँदैछ। र त्यसपछि रहेका छन् मकर राशि। मकर राशि हुनेहरूको लागि पनि एकदम राम्रो योग रहेको छ। यी पाँच राशि हुनेहरूलाई चाहिँ विशेष भगवान लक्ष्मी नारायणको कृपा मिल्दैछ। हजुर यदि लक्ष्मी नारायणको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो भोजनलाई शुद्धता राख्नुहोस्। यदि भोजनलाई शुद्धता राखिसकेपछि हजुरलाई कुनै पनि चिज हजुर पछाडि पर्नु पर्दैन, हजुरलाई अवश्य पनि मिल्ने गर्दछ। 5 राशि हुनेहरूलाई भगवान लक्ष्मीनारायणको कृपा मिल्दैछ साउनको 2 गतेबाट। हजुरले यसलाई कसरी उपयोग गर्नुहुन्छ हजुरको हातमा छ। त्यसैले गर्दा आफ्नो खानपिन लक्ष्मीनारायणको कृपा विशेष प्राप्त गर्नको लागि एकादशीको तिथिको दिन 2 गते विशेष हजुरले मन्त्र जपहरू गर्नुहोस् र साउनको 2 गतेबाट लक्ष्मीनारायणको मन्त्र जप गर्न सुरु गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि जप गर्न सक्नुहुन्छ। त्यसपछि हजुरको जीवनमा एक्कासी परिवर्तन आउँदैछ है, अथवा चाहिँ आउनेवाला छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।